ग्रुप जे को थ्रिल पछि अब पालो आएको छ ग्रुप के को। यो ग्रुपमा छ युरोपको स्टारले भरिएको पोर्चुगल, साउथ अमेरिकाको जुझारु टोली कोलम्बिया, अफ्रिकाबाट आएको कोङ्गो डिआर र एसियाको उदाउँदो टिम उज्बेकिस्तान। पेपरमा हेर्दा पोर्चुगल यो ग्रुपको क्लियर फेभरेट हो, तर कोलम्बिया जस्तो टोलीलाई कहिले हल्का रूपमा लिन मिल्दैन। कोङ्गो डिआर फिजिकल रूपमा बलियो छ र उज्बेकिस्तानको लागि यो वर्ल्ड कपमा आफूलाई प्रमाणित गर्ने ठुलो मौका हो। चार राष्ट्र, तीन तीन म्याच, तर नेक्स्ट राउन्डमा जाने मौका केवल दुई टोलीलाई। अब सुरु गरौँ ग्रुप के को कम्प्लिट एनालाइजिस। पहिलो टोली हो पोर्चुगल। पोर्चुगल अहिले वर्ल्ड फुटबलको सबैभन्दा ब्यालेन्स टोलीहरूमध्ये एक हो। टोलीमा क्रिस्टियानो रोनाल्डोको एक्सपिरियन्स छ भने ब्रुनो फेर्नान्डेज, बेर्नार्डो सिल्भा, रफाइल लियो, जाओ फेलिक्स र रुबेन डियास जस्ता वर्ल्ड क्लास प्लेयर्स छन्। पोर्चुगलको अट्याक निकै डेन्जरस छ, मिडफिल्ड क्रिएटिभ छ र डिफेन्स सोलिड छ। यो टोलीको लक्ष्य केवल ग्रुप स्टेज पार गर्नु होइन, टुर्नामेन्टमा धेरै अगाडिसम्म जानु हो। ग्रुप केमा पोर्चुगल स्पष्ट फेभरेट देखिन्छ। दोस्रो टोली हो कोलम्बिया। कोलम्बिया साउथ अमेरिकाको निकै डेन्जरस टोली हो। यो टोलीसँग स्पिड, फिजिकल स्ट्रेन्थ र अट्याकिङ फ्लेयर छ। लुइस डियाज कोलम्बियाका सबैभन्दा इम्पोर्टेन्ट प्लेयर हुन्। उनको पेस, ड्रिब्लिङ र डाइरेक्ट अट्याकिङ स्टाइल कुनै पनि डिफेन्सको लागि प्रब्लम बन्न सक्छ। जेम्स रोड्रिगुइज जस्ता एक्सपिरियन्स्ड प्लेयरले क्रिएटिभिटी दिन सक्छन् भने टोली ओभरअल निकै कम्पिटेटिभ देखिन्छ। पोर्चुगल पछि दोस्रो स्थानको लागि कोलम्बिया सबैभन्दा बलियो दावेदार हो। तेस्रो टोली हो कङ्गो डिआर। कङ्गो डिआरलाई धेरैले अन्डरडग भन्लान्, तर यो टोली फिजिकल्ली निकै स्ट्रङ छ। अफ्रिकन फुटबलको इनर्जी, पावर र डाइरेक्ट स्टाइल उनीहरूको मुख्य स्ट्रेन्थ हो। यदि उनीहरूले डिफेन्स कम्प्याक्ट राखेर काउन्टर अट्याक राम्रो गरे भने पोर्चुगल वा कोलम्बियालाई पनि प्रब्लम दिन सक्छन्। त्यसैले ग्रुप केमा कङ्गो डिआरलाई डार्क हर्सको रूपमा हेर्न सकिन्छ। चौथो टोली हो उज्बेकिस्तान। उज्बेकिस्तानको लागि वर्ल्ड कपमा यो यात्रा ठुलो उपलब्धि हो। यो टोली डिसिप्लिन, टिमवर्क र फाइटिङ स्पिरिटमा भर पर्छ। पेपरमा हेर्दा उनीहरू ग्रुपको विकेस्ट टिम देखिन्छन्, तर प्रेसर बिना खेल्ने टोलीहरूले कहिलेकाहीँ सरप्राइज रिजल्ट निकाल्न सक्छन्। उज्बेकिस्तानले यही मौका प्रयोग गरेर वर्ल्ड स्टेजमा आफ्नो नाम बनाउन चाहन्छ। अब कुरा गरौँ म्याचहरूको। ग्रुप के को पहिलो म्याच हुनेछ पोर्चुगल र उज्बेकिस्तान बीच। पोर्चुगल आफ्नो क्याम्पेन स्ट्रङ सुरुवात गर्न चाहन्छ। उज्बेकिस्तानले डिफेन्सिभ फुटबल खेल्दै स्कोर लाइन कम राख्न प्रयास गर्नेछ, तर पोर्चुगलको अट्याकिङ क्वालिटी धेरै माथि देखिन्छ। ब्रुनो फर्नान्डेजको क्रिएटिभिटी, बेर्नार्डो सिल्भाको कन्ट्रोल र रफाइल लियोको पेस उज्बेकिस्तानको लागि ठुलो च्यालेन्ज बन्न सक्छ। हाम्रो प्रेडिक्सन अनुसार पोर्चुगलको 3 र उज्बेकिस्तानको 0 हुन सक्छ। ग्रुप के को दोस्रो म्याच हुनेछ कोङ्गो डिआर र कोलम्बिया बीच। यो म्याच दोस्रो स्थानको रेसमा धेरै महत्त्वपूर्ण हुन सक्छ। कङ्गो डिआर फिजिकल स्ट्रेन्थमा भर पर्नेछ भने कोलम्बियाले स्पिड र अट्याकिङ क्वालिटीमा भरोसा गर्नेछ। कोलम्बियासँग लुइस डियाज जस्तो प्लेयर छ, जसले एकै मोमेन्टमा गेम चेन्ज गर्न सक्छ। कोङ्गो डिआरले फाइट गर्नेछ, तर कोलम्बियाको क्वालिटी अलि अगाडि देखिन्छ। हाम्रो प्रेडिक्सन अनुसार कोलम्बियाको 2 र कोङ्गो डिआरको 1 हुन सक्छ। ग्रुप के को तेस्रो म्याच हुनेछ पोर्चुगल र कोङ्गो डिआर बीच। पोर्चुगलको लागि यो दोस्रो जित निकाल्ने राम्रो मौका हुनेछ। कोङ्गो डिआरले फिजिकल फुटबल खेल्नेछ र पोर्चुगललाई सेट पिसेसबाट प्रब्लम दिन सक्छ, तर पोर्चुगलको स्क्वाड डेप्थ र टेक्निकल क्वालिटी धेरै स्ट्रङ छ। यदि पोर्चुगलले अर्ली गोल निकाल्यो भने गेम उनीहरूको कन्ट्रोलमा जान सक्छ। हाम्रो प्रेडिक्सन अनुसार पोर्चुगलको 2 र कोङ्गो डिआरको 0 हुन सक्छ। ग्रुप के को चौथो म्याच हुनेछ कोलम्बिया र उज्बेकिस्तान बीच। कोलम्बियाको लागि यो मस्ट विन म्याच हुनेछ। उज्बेकिस्तानले डिसिप्लिन र डिफेन्समा भरोसा गर्नेछ, तर कोलम्बियाको पेस र अट्याकिङ फ्लेयर रोक्न कठिन हुन सक्छ। लुइस डियाज यो गेममा की प्लेयर बन्न सक्छन्। हाम्रो प्रेडिक्सन अनुसार कोलम्बियाको 2 र उज्बेकिस्तानको 0 हुन सक्छ।
ग्रुप के को पाँचौँ म्याच हुनेछ पोर्चुगल र कोलम्बिया बीच। यो ग्रुप के को सबैभन्दा ठुलो म्याच हुनेछ। पोर्चुगल र कोलम्बिया बीचको यो म्याचले ग्रुप विनर डिसाइड गर्न सक्छ। पोर्चुगल पोजेसन र मिडफिल्ड कन्ट्रोलमा भर पर्नेछ भने कोलम्बियाले काउन्टर अट्याक र वाइड एरियाजबाट मौका खोज्नेछ। दुवै टोली अट्याकिङ फुटबल खेल्न सक्छन्, त्यसैले म्याच निकै इन्टरटेनिङ हुन सक्छ। पोर्चुगलको एक्सपिरियन्स र इन्डिभिजुअल क्वालिटी अन्तिममा अलि बढी देखिन सक्छ। हाम्रो प्रेडिक्सन अनुसार पोर्चुगलको 2 र कोलम्बियाको 1 हुन सक्छ। ग्रुप के को अन्तिम म्याच हुनेछ उज्बेकिस्तान र कङ्गो डिआर बीच। दुवैको लागि यो सम्मानको खेल हुन सक्छ। उज्बेकिस्तान आफ्नो पहिलो वर्ल्ड कपमा इम्प्रेसन राम्रो बनाउन चाहन्छ भने कङ्गो डिआर कम्तीमा एक जित लिएर घर फर्किन चाहन्छ। फिजिकल स्ट्रेन्थ र अट्याकिङ पावरको कारण कङ्गो डिआर अलि अगाडि देखिन्छ। हाम्रो प्रेडिक्सन अनुसार कङ्गो डिआरको 2 र उज्बेकिस्तानको 1 हुन सक्छ। ग्रुप केमा यी चार खेलाडी छन् जसले आफ्नो टोलीलाई धेरै अगाडि लैजान सक्छन्। पहिलो खेलाडी हुन् क्रिस्टियानो रोनाल्डो, पोर्चुगलको सबैभन्दा ठुलो नाम र फुटबल हिस्टोरीका लिजेन्ड। उनको एक्सपिरियन्स, लिडरसिप र गोल स्कोरिङ मेन्टालिटी अझै पनि पोर्चुगलको लागि धेरै इम्पोर्टेन्ट रहनेछ। दोस्रो खेलाडी हुन् लुइस डियाज, कोलम्बियाका सबैभन्दा डेन्जरस अट्याकिङ प्लेयर। उनको पेस, ड्रिब्लिङ र डाइरेक्ट फुटबलले कुनै पनि डिफेन्सलाई समस्या दिन सक्छ। तेस्रो खेलाडी हुन् योआन विसा, कोङ्गो डिआरका अट्याकिङ थ्रेट। उनको मुभमेन्ट र फिनिसिङले टोलीलाई काउन्टर अट्याकमा मद्दत गर्छ। चौथो खेलाडी हुन् एल्डर सोमोरुडोभ, उज्बेकिस्तानका सबैभन्दा अनुभवी फरवार्ड प्लेयर। यदि उज्बेकिस्तानले कुनै सरप्राइज गोल निकाल्यो भने सोमोरुडोभ त्यसको केन्द्रमा हुन सक्छन्। अन्तिममा पोर्चुगलले आफ्नो क्वालिटी, एक्सपिरियन्स र स्क्वाड डेप्थको आधारमा ग्रुप के को टप स्पोट हासिल गर्ने सम्भावना धेरै छ। कोलम्बियाले पनि स्ट्रङ पर्फर्मेन्स गर्दै दोस्रो स्थानबाट नकआउट राउन्डमा पुग्न सक्छ। कोङ्गो डिआरले फिजिकल र कम्पिटेटिभ फुटबल देखाउनेछ, तर पोर्चुगल र कोलम्बियाको क्वालिटी पार गर्न कठिन हुन सक्छ। उज्बेकिस्तानले साहसिक प्रदर्शन गर्नेछ, तर यो ग्रुप उनीहरूको लागि निकै कठिन देखिन्छ। यो थियो फिफा वर्ल्ड कप 2026को ग्रुप के को कम्प्लिट एनालाइजिस। के तपाईँ मेरो प्रेडिक्सनसँग सहमत हुनुहुन्छ? तपाईँको प्रेडिक्सन र स्कोर लाइन कमेन्टमा लेख्नुहोस्। यदि यो भिडियो मन परेको भए लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्, किनकि यो हो the sports on, जहाँ तपाईँले फिफा वर्ल्ड कप 2026को हरेक ग्रुप, हरेक म्याच र हरेक स्टोरीलाई नजिकबाट हेर्न पाउनुहुनेछ।